देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ढङ्गले लिइरहेका छन् र आज देशव्यापी एउटा ट्रेन्ड स्थापित भएको छ, एउटा लहर चलेको छ, एउटा अभियान चलेको छ। आज एनसेलको सेवा प्रयोग नगर्ने। त्यसैले एनसेल कम्पनी आत्तिएर होला, मैले हिजो मात्रै हेरेको थिएँ एनसेल कम्पनीको एउटा न्युज कि 30-32वटा कतिवटा देशमा चाहिँ 1 रुपियाँ 99 पैसामा चाहिँ आफ्नो सेवा प्रदान गर्ने भनेर यो खालको फेरि ठगी गर्ने काम, नेपाली जनतालाई झुक्क्याउने काम गरिरहेको छ। सबैभन्दा बढी राष्ट्रघाती कदम उसले गरिरहेको छ भन्न चाहिँ एनसेल नेपालकै लागि भनेर फुक्रा नारा दिने, तर त्यहाँभित्र चाहिँ देशलाई ठग्ने, देश राष्ट्रघाती कदम गर्ने, जनतालाई झुक्क्याउने, कर छल्ने जस्ता राष्ट्रघाती र निर्मम कदमहरू एनसेलले गरिरहेको छ। हामी खबरदार भन्न चाहन्छु एनसेल कम्पनीलाई अविलम्ब आफ्नो सेवा प्रदान गर्ने हो, नेपाली जनतालाई चाहिँ आफ्नो सेवा प्रदान गर्ने हो भने हामी आग्रह गर्न चाहन्छु यथाशीघ्र चाँडो कर तिर, अथवा तिमीले तिर्ने हो कि तिमीले जुन कम्पनीबाट तिम्रो एनसेल किनेका थियौ त्यो कम्पनीलाई तिर्न भन्ने हो, त्यो तिम्रो काम हो, हाम्रो काम होइन। हामी यति जान्दछौँ राज्यलाई कर तिर्न पर्दछ, हामी यति जान्दछौँ राज्यले कर असुल्न पर्दछ। अन्यथा हामी भन्न चाहन्छौँ अहिले त हामीले कर नतिरुन्जेलसम्मका लागि सेवा प्रयोग नगर्ने भनिरहेका छौँ। अनुराग यस्तो निष्कर्षमा पुग्न नपुगोस् कि एनसेल कम्पनी नै यो देशबाट बहिष्कार गर्ने, सञ्चालन गर्न नदिने निष्कर्षमा अनुराग नपुगोस्, म बेलैमा सचेत पार्न चाहन्छु।
कम्पनी, त्यस्तो कम्पनीले नेपालमा कमाए बापतको कर नतिर्नु पर्ने गरी जुन नेपालको सरकारले कलछरीको उद्देश्यले मन्त्री परिषदको बैठकमा, अझ त्यसमा पनि प्रधानमन्त्रीले ठाडो आदेशमा जुन मन्त्री परिषदको बैठकमा एनसेललाई कर उन्मुक्ति दिने गरी एउटा प्रस्ताव लिएर गए निर्णय गराउने उद्देश्यका साथ, हो त्यो प्रस्ताव खारेज गराउने उद्देश्यका साथ यो आन्दोलनको मैदानमा अनेरास्ववियु उपस्थित भइरहेको छ। धेरैलाई इतिहास थाहा छ, जति जति बेला देशमा सक्रिय राजतन्त्र थियो त्यति त्यति बेला राजतन्त्रको अन्त्यका निम्ति उद्घोष गर्दै यो अनेरास्ववियु मैदानमा थियो। जति बेला मुलुकमा पञ्चायती व्यवस्था थियो त्यति बेला त्यो व्यवस्थाको अन्त्यका निम्ति शङ्खघोष गर्दै अनेरास्ववियु मैदानमा थियो। आज राज्यलाई ब्रह्मलुट गर्ने गरी, राज्यलाई कमजोर बनाउने गरी एनसेल त्यसको मतियार बनेर नेपालको सरकार प्रस्तुत भइरहेको सन्दर्भमा असाध्यै दुःखका साथ एउटा हाम्रो नेपाली युवा मलेसिया जान्छ, पैसा कमाउँछ, अनि उसको घरमा रहेको एउटा छोराले छोरीले बाबा एउटा टिभी ल्याइदिनुहोस्, मलाई टिभी हेर्ने रहर छ भन्छ। अनि त्यो उसले मलेसियाबाट फर्किँदा टिभी किनेर ल्याउँछ। काठमाडौँ एयरपोर्टमा आइसके पछाडि त्यो एयरपोर्टको पुलिसले, त्यहाँको कर अधिकृतहरूले, तिमीले जबसम्म यो टिभीको कर तिर्दैनौ, मैले काठमाडौँ एयरपोर्टबाट यो टिभी लान दिँदैन, तिमीले टिभी लान पाउँदैनौ भन्छ। एउटा विदेशमा काम गर्न गएको एउटा कामदारले नेपालमा फर्किँदा ल्याएको एउटा टिभीको कर तिर्नुपर्छ। तर एनसेलले हामीलाई सिम बेचे बापत, हामीलाई सेवा दिए बापत नेपाललाई तिर्नुपर्ने कर, त्यसमा पनि अरबौं अरब, 33 अरब, अहिले सुन्नमा 33 अरब आएको छ। मैले हिजो सोधेको थिएँ यसका विज्ञहरूलाई, यदि हिसाब गर्ने हो भने 33 अरब होइन साथी हो, 40 अरब भन्दा धेरै रकम एनसेलले कर तिर्नुपर्नेछ। यो राष्ट्रका निम्ति ठुलो बेइमानी हो। म भन्न चाहन्छु एनसेललाई कर नतिराउने प्रचण्डको सरकारको निर्णय राष्ट्रघाती निर्णय हो, यो राष्ट्रमाथिको घात हो। अनेरास्ववियु चुप लाग्दैन, अनेरास्ववियु आन्दोलनमा छ। हामीले यही सन्दर्भलाई लिएर सार्वजनिक लेखा समितिलाई ज्ञापन पत्र बुझायौँ। सार्वजनिक लेखा समितिको सभापतिले सार्वजनिक लेखाले अर्थलाई निर्देशन दिएको छ भन्नुभयो। अर्थ मन्त्रालयले हामीले निर्देशन दिएका छौँ भन्ने सूचना प्राप्त गरेका छौँ। अनेरास्ववियुको दबाब स्वरूप अनेरास्ववियुले सार्वजनिक लेखालाई गरेको त्यो ज्ञापन पत्र स्वरूप आज केही स्टेपहरू अगाडि बढेका छन्, तर हामीलाई त्यो स्टेपले मात्रै पुग्दैन। जबसम्म एनसेलले कर तिर्दैन हामी सडक छोड्दैनौँ। यो कुरा म अनेरास्ववियुको तर्फबाट भन्न चाहन्छु। र मलाई एउटा आशंका लागेको छ, कर एकजना अधिकृतले उठाउँछ, कर उठाउने राइट अधिकृतलाई हुन्छ नेपाल सरकारको, तर हाम्रो देशमा विडम्बना, हाम्रो देशको प्रधानमन्त्री एनसेलको कर उन्मुक्ति दिलाउनका निम्ति क्याबिनेटमा प्रस्ताव लाँदैछन्। देशको प्रधानमन्त्री हुन् कि कर अधिकृत हुन् प्रचण्ड, म प्रश्न गर्न चाहन्छु। त्यसकारण यो कुरा आम विद्यार्थीले छोड्नेवाला छैन, आम जनसमुदायले छोड्नेवाला छैन। हामी अनेरास्ववियुको तर्फबाट जबसम्म एनसेलले कर तिर्दैन हामी आन्दोलनमा रहनेछौँ। 33 अरब 40 अरब रुपियाँ थोरै रकम होइन, एउटा विद्युत परियोजना बन्छ, फास्ट ट्र्याक बन्छ, यत्रो रकम विदेशी कम्पनीलाई छुट दिने राष्ट्रघाती कदम मुर्दाबाद, अनेरास्ववियु जिन्दाबाद।
मचाएर सरकारमा भएका दलहरूको निर्देशनमा।
तपाईँहरूको यस्तो प्रदर्शनले सरकारले सुन्छ त?
यस्तो छ, अब सरकारले सुन्नु, सरकारलाई सुन्नै पर्छ। किन सुन्नुपर्छ भने कि यत्रो चाहिँ हाम्रो देश बिना करको बिना ट्याक्सको हाम्रो देश नचल्ने होइन, तर त्यो ट्याक्सबाट हाम्रो देश चलिरहेछ। तर यत्रो चाहिँ देशको सबैभन्दा ठुलो भन्दा पनि एनसेल जुन हाम्रो सेवा पुर्याइरहेको थियो, तर आफूलाई चाहिँ पैसा लिने हामीबाट, तर देशलाई दिनुपर्ने त्यो नदिने, अनि त्यसको चाहिँ मल्लोमितोमा सरकार पनि त्यसलाई सहयोग गर्नु, त्यो हामी कुनै पनि हालतमा मान्दैनौँ। त्यसलाई जे गर्नुपर्छ हामी गरि नै रहन्छौँ, गरिरहेको पनि छौँ।
सुनेन भने के गर्नुहुन्छ?
सुनेन भने योभन्दा अघिल्लो कार्यक्रममा हामी अघिल्लो अर्कै किसिमको प्रोग्राम हामी थाल्ने गर्छौँ, आन्दोलन गर्छौँ।
स्थानीय चुनाव आउँदैछ, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
स्थानीय चुनाव आफ्नो पाटो हो, स्थानीय चुनावमा हाम्रो कुनै हामी त चाहन्छौँ जसो भए पनि गराउनै पर्छन्, तर यो जुन छरकली गरिरहेछन् त्यसको लागि हामी कुनै पनि हालतमा मान्दैनौँ। किनभने देश चल्नु भनेको करबाट नै हो र त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यो नलिने गरी सरकार र त्यो एनसेलले मल्लोमितोमा जुन काम भइरहेछ त्यो चाहिँ देशको र जनताको लागि कुनै पनि हिसाबले हकहितमा देखिँदैन।
सुन्नु पर्यो नि, नसुन्ने भए यसलाई राज्यले कारवाही गर्नु पर्दैन। किनभने यत्रो उसले चाहिँ 1 खर्ब 44 अर्ब चाहिँ उसले कमाए बापत राज्यलाई कर तिर्नु पर्दैन, अरू नागरिकले कर तिर्नु पर्ने, उसले चाहिँ कर तिर्नु पर्दैन। यत्रो 33 अर्ब राज्यलाई कर तिर्यो भने कम्तीमा 33 अर्ब चाहिँ मानव विकट क्षेत्रको स्कुलहरूमा लगानी गर्यो भने त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँछ। यदि उसले यो राज्यको एउटा के भन्छ दूरसञ्चारको माध्यमबाट चाहिँ काम गरिराख्दाखेरि उसले चाहिँ कर तिर्नु पर्दैन, त्यत्रो आर्जन गरे बापत। हाम्रो भनाइ के हो, जसरी पनि तिराएर छाड्छौँ, तिर्दैन भने उसले यहाँबाट उसको कम्पनीले लखेटेर छाड्छौँ हामी।
सरकारले त कानमा तेल हालेछ।
सरकार नै अहिले के भन्छ, कर तिर्न छुट दिने भनिरहेछ। यो सरकारले चाहिँ किन गतिलो काम गरेको छ र? अहिले यस्तै यस्तै छुटहरू दिने, यसरी नै गर्ने। अहिले चाइना भ्रमणमा छ सरकार चाहिँ पुरै त्यहाँनिर चाहिँ आफ्नो समकक्षी नहुँदा पनि जबरजस्ती भ्रमणको लागि गएको छ। यस्ता राज्यका यस्ता कामहरूमा चाहिँ केही नगर्ने अनि आफू खुसी हिँडिरहेको छ। हामी त जसरी पनि यो एनसेललाई कर तिराएर छाड्छौँ, यदि तिर्दैन भने उसलाई हामी लखेटेरै छाड्छौँ। हाम्रो यो सानो प्रदर्शन भन्नै मिल्दैन नि, हामी त यो सिङ्गो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन अनेरास्ववियु छ। यदि यो त हाम्रो एउटा रिहर्सल जस्तो मात्रै हो, यदि यसले तिर्दैन भने हाम्रो देशभरि नेटवर्क सञ्जालहरू सङ्गठनको जिल्ला कमिटी छ, अञ्चल कमिटी छ, क्षेत्रीय कमिटीहरू छ, त्यहाँबाट हामी सशक्त रूपमा आन्दोलन गर्छौँ। यो एनसेललाई जसरी पनि हामी विस्थापित गराएरै छाड्छौँ यदि उसले कर तिरेन भने।
सुन्नुपर्छ, किनभने यो देशलाई एउटा चाहिँ सहयोग गर्नुपर्ने संस्था भनेर जनतालाई सेवा दिन्छु भनेर बनिसकेको संस्थाले चाहिँ जनताको ढाड सिक्ने गरी चाहिँ हामीसँग कर लिने अनि चाहिँ उनीहरूले चाहिँ कर नतिर्ने भन्ने हुँदैन। त्यस भएर यो सडक आन्दोलनबाट भए पनि हाम्रा कार्यक्रम, हाम्रा विरोध चाहिँ सुन्नुपर्छ भन्ने हाम्रो सबैको यो आवाज हो। विद्यार्थी सङ्गठनले चाहिँ तपाईँको विगतमा राज संस्था फाल्यो, ठुला ठुला आन्दोलन गरे, मूल्य वृद्धिको विरोध गरेर चाहिँ विद्यार्थी सङ्गठनहरूले विरोध गरे भरमा त्यो ठुला ठुला कतिपय देशका घटनाहरू उथल पुथल भएका छन् भने यो पनि सुन्नुपर्छ, सुन्छ पनि।
मेरो नाम झपिन्द्र खत्री, अनेरास्ववियु केन्द्रीय कमिटीको कोषाध्यक्ष। जहाँसम्म हामीले यो अनेरास्ववियुले आन्दोलन गरिरहेको छ, राज्य कर उठाउनका निम्ति, कर असुली गर्नका निम्ति उत्तरदायी हुनुपर्छ र जनता र कम्पनीहरूले राज्यलाई कर तिर्नुपर्ने महत्त्वपूर्ण दायित्व हो। यो बिचमा हामीले कुरा उठाइरहेका छौँ र हामीले जनजागरणको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यसो हुँदाखेरि एनसेलले मात्रै होइन, नेपालमा रहेका सबै इन्स्टिट्युसनहरूले, सबै व्यक्तिहरूले राज्यलाई कर तिर्नुपर्छ भन्ने चाहिँ त्यो भान पनि हामीले प्रदान गर्नुपर्नेछ। र त्यसमा के हो भने जहाँसम्म एनसेलको 33 अरब ट्याक्स नबुझाएको जुन कुरा उठाएको छ, यो गम्भीर कुरा हो। राज्यलाई ट्याक्स तिर्नुपर्छ, एनसेलले राज्यलाई ट्याक्स तिर्छ भन्ने कुरा हामीले यो आन्दोलनको उपलब्धिको रूपमा हामीले लिन्छौँ। किनभने अर्थ मन्त्रालयले त्यसपछि सार्वजनिक लेखा समितिले निर्देशन दिइसकेको छ सरकारलाई र सरकारका प्रधानमन्त्री र क्याबिनेटले पनि यो कुराको इनिसिएसन चाँडै लिन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
लामा, म अनेरास्ववियु केन्द्रीय सचिव। हामी अहिले चाहिँ देशभरि अनेरास्ववियु केन्द्रीय कमिटीको चाहिँ यो आयोजनामा केन्द्रीय कमिटीले गरेको यो घोषणा आन्दोलनमा चाहिँ एनसेल नो ट्याक्स भन्ने यो सन्दर्भमा चाहिँ हामीले अहिले देशभरि नै विद्यार्थीहरूको बिचमा मात्र नभएर समग्र जनताहरूलाई पनि जनचेतना जागरण पैदा गर्न र हामीले यो साँच्चै नै मुलुकमा चाहिँ जुन ढङ्गले चाहिँ एउटा राज्यकै एउटा तहबाट पनि यो जुन खालको कर छलीको लागि जुन खालको चाहिँ एउटा धेरै खालको चाहिँ घुसपैठहरू भइरहेको छ, त्यो कुरालाई पनि हामीले सचेत गराउन, त्यो कुरालाई पनि हामीले चाहिँ अवेर गर्नको लागि पनि अहिले यो खालको आन्दोलन हामीले गरिरहेका छौँ र अहिले देशभरि नै विद्यार्थीहरूले त्यो ढङ्गले आन्दोलन गरिरहेको छ।
सुनिता बराल, अनेरास्ववियु केन्द्रीय कमिटी उपाध्यक्ष। हामीले यो एनसेलको कर उठाउनका लागि गरिएको यो पहिलो चरणको आन्दोलनको कार्यक्रममा हामी छौँ। अघि साथीहरूले पनि भनिसक्नुभयो, हामी आन्दोलनलाई यो पहिलो चरणमा दबावमूलक रूपमा आन्दोलनलाई अगाडि बढाइरहेका छौँ र हाम्रा चाहिँ पहिलो चरणका सार्वजनिक लेखा समितिको सभापतिलाई ध्यान आकर्षण गराउने र जनचेतनामूलक रूपमा यो चाहिँ देशभरि हाम्रा अनेरास्ववियुमा सङ्गठित भएका साथीहरू मार्फत आम जनसमुदायमा यो म्यासेजलाई लिएर जाने काम हाम्रो पहिलो चरणमा गरेका छौँ र अनेरास्ववियुले थालेको यो अभियानमा अहिले अनेरास्ववियुका सबै साथीहरू प्रतिबद्ध भएर लाग्नु भएको छ र एनसेलको सिमलाई प्रयोग गर्नुभएको छैन। र यो सँगसँगै आज हामीले आम जनसमुदायमा अनेरास्ववियुले उठाउँदै आएका जनसरकारका विषयहरू, सामाजिक दायित्वको विषय सम्झेर आज हामीले विद्यार्थी सङ्गठन भए तापनि सामाजिक दायित्व पनि हाम्रो सँगसँगै छ भनेर भन्ने कुरालाई आत्मसात गर्दै यो कुरालाई लिएर गएका छौँ र हामी निष्कर्षमा पुग्छौँ, यो कर उठाउने ठाउँमा पुग्छौँ भन्ने हाम्रो विश्वास छ। र यो हाम्रो पहिलो चरणको कार्यक्रमबाट चाहिँ हाम्रा परिणामहरू हेरेर हामीले आवश्यकता अनुसार एनसेललाई कर तिर्नका लागि बाध्य बनाउनका लागि जस्तोसुकै कार्यक्रमहरू पनि अगाडि लिएर जान हामी तयार छौँ। तर यसका लागि दबावमूलक रूपमा अहिले हामीले जनचेतना मूलक रूपमा गरिएका कार्यक्रमहरू नै काफी हुनेछन्। राज्यले चाहिँ आफ्नो दायित्व बोध गर्नेछ, जिम्मेवारी बोध गर्नेछ र राज्यमा संलग्न हुनुभएका जिम्मेवार व्यक्तिहरूले पनि यो कुराप्रति आत्मसात गरेर यो कुरालाई पहलकदमी लिएर टुङ्गोमा पुर्याउनु हुनेछ भन्ने विश्वास गरेका छौँ। धन्यवाद।
आज यो एनसेलले जुन आफ्नो सेवा प्रदान गरे बापतको राज्यलाई कर तिर्नु पर्थ्यो, त्यो कर छली गरिरहेको छ र राज्यले कर असुल गर्न आनाकानी गरिरहेको छ। त्यो कर छली र कर असुलीको आनाकानीका विरुद्धमा आज अनेरास्ववियु आन्दोलित भएको छ। अनेरास्ववियुले अहिले आन्दोलनका कार्यक्रमहरू अगाडि सारेको छ। हाम्रो मान्यता के हो भने हरेक व्यावसायिक कम्पनीहरूले, चाहे ती राष्ट्रिय हुन् अन्तर्राष्ट्रिय हुन्, व्यवसाय सञ्चालन गरिसकेपछि राज्यलाई कर तिर्न पर्दछ। जनताले चाहिँ कर तिर्न पर्ने, एनसेलले जुन ढङ्गले आफ्नो कम्पनी सञ्चालन गरिरहेको छ उसलाई हरेक चाहिँ उसका चाहिँ कलमा, हरेक कलमा कर तिरिरहेको छ, कर तिरिरहेका छन्। तर एनसेलले राज्यलाई कर नतिर्नु यो विडम्बना हो, यो दुःखदो, यो एक प्रकारको राष्ट्रघाती कदम हो। त्यसो भएको हुनाले हामीले एनसेलले पनि कर तिर्न पर्दछ। जुन ठुलो मात्रामा ठुलो परिणामको कर छ, करिब 34 अर्ब बराबरको कर जुन राज्यलाई तिर्नुपर्ने हो, यो कर छल्ने प्रयास जुन प्रकारको कोसिस गरिरहेको छ, यसप्रति हाम्रो घोर आपत्ति, घोर निन्दा र घोर भर्त्सना हो। त्यसो भएको हुनाले उक्त कर असुली गर्नका निमित्त, उक्त कर तिराउनका निमित्त, राज्यलाई उक्त कर असुली गर्न भन्नका निमित्त हामी यो आन्दोलन र यो दबावको अभियान सञ्चालन गरिरहेका छौँ। यो राज्यका निमित्त निकै ठुलो परिणाम, ठुलो चाहिँ एमाउन्ट हो। त्यसो भएको हुनाले यो कर तिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले अलिकति जोड्छु। त्यसो भएको हुनाले हामीले अहिले सशक्त ढङ्गले यो आन्दोलनका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अघि हाम्रो चाहिँ रश्मिजीले पनि भन्नुभयो कि अहिले हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। अहिले अनेरास्ववियुको सिङ्गो पङ्क्ति चाहिँ हामीले देशव्यापी निर्देशन गरेका छौँ एनसेलको सेवा प्रयोग नगर्नका निमित्त। यो भनेको चाहिँ दुईटा यसका पाटाहरू छन्। पहिलो पाटो भनेको सरकारलाई दबाब दिने पाटो हो, जुन अघि पनि भन्नुभयो नि तपाईँहरूले, सरकार तेलमा कान हालेर बसिरहेको छ, यो कर छल्नलाई, यो कर चाहिँ असुली नगर्नका निमित्त आनाकानी गरिरहेको छ र उसको कानको तेल निकाल्ने कुरा हो। त्यसो भएको हुनाले सम्पूर्ण नेपाली विद्यार्थीहरू, आम जनताहरूलाई यो कर नतिरुन्जेलसम्म एनसेलको सेवा प्रयोग नगर्नका निमित्त अनेरास्ववियुको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, lightnepal.com को यतिखेरको यो सेगमेन्टमा तपाईँले हेर्दै हुनुहुन्छ। यहाँ थुप्रै अनेरास्ववियुका विद्यार्थीहरू हुनुहुन्छ र हामी आज उहाँहरूको माझमा छौँ। उहाँहरू यतिखेर यो प्रदर्शनी मार्गमा हुनुहुन्छ र एनसेललाई कर तिराउनको लागि दबाब स्वरूप यो र्याली उहाँहरूले निकाल्नु भएको छ। उहाँहरूले आफ्नो हातमा एउटा प्ले कार्डहरू लिएर एनसेललाई कर तिर्नको लागि दबाब स्वरूप चाहिँ एकीकृत भएर यो प्रदर्शनी मार्गमा आफ्नो अभियानलाई तदारुकताका साथ अगाडि बढाइरहनु भएको छ। र आज हामीले यसै विषयलाई लिएर कुराकानी गर्नको लागि अनेरास्ववियुको कार्यवाहक अध्यक्ष रश्मि आचार्यसँग कुराकानी गर्नेछौँ। रश्मिजी, उहाँ हामीसँगै हुनुहुन्छ। यो अभियान यसरी यो प्रदर्शनी मार्गमा प्लेकार्डहरू लिएर गर्नुभएको छ, यसले कतिको दबाब दिन तपाईँहरूलाई चाहिँ सफल बनाउँछ अथवा दबाब दिन्छ? यति गरेपछि एनसेलले के साँच्चै कर तिर्नमा चाहिँ आफूलाई अग्रसर बनाउँछ होला?
अनेरासुबियु सचेत विद्यार्थीहरूको नेतृत्वदायी सङ्गठन हो। हामी सम्पूर्ण देशभक्त प्रगतिशील विद्यार्थीहरूलाई यो एनसेलले जुन नेपालमा तिरेको के आर्जन गरेको सम्पत्ति र त्यस बापत उसले तिर्नुपर्ने कर जुन राज्यलाई नतिरिरहेको अवस्था छ, यो कर तिराउनका निम्ति हामीले यो दबाब सिर्जना गर्नका निम्ति यो कार्यक्रम आयोजना गरेका छौँ। यस्तै यस्तै दबाबका कारणले हामीले एनसेललाई मात्रै होइन, राज्यको सरकारलाई, त्यस पछाडि सार्वजनिक लेखा समितिलाई र विभिन्न अरू सम्बद्ध निकायहरूलाई पनि हामीले यो एनसेललाई कर तिराउनका निम्ति दबाब दिने हिसाबले हामीले कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई विश्वास छ यस्तै दबाबको जगमा एनसेल कर तिर्न बाध्य हुनेछ।
मैले सुनेको अथवा हामीलाई आएको सूचनाको आधारमा तपाईँसँग मलाई कुरा गर्न मन लाग्यो, सम्पूर्ण देशभरिका अनेरासोबिउका विद्यार्थीहरूले एनसेल बहिष्कार अभियान पनि सञ्चालन गरेको छ। यो कसरी सम्भव छ? तपाईँहरूले कसरी यसको लेखाजोखा लिनुभएको छ? साँच्चीकै एनसेल अब बहिष्कार गरेकै हो?
हजुर, अस्ति हामीले अनेरासुबी स्थायी कमिटीको बैठकबाट अनेरासुबीको सम्पूर्ण पङ्क्तिलाई जबसम्म एनसेलले कर तिर्दैन तबसम्म यसको सेवा प्रयोग नगर्नका निम्ति भनेर हामीले निर्देश गरेका छौँ र सबै आम जनसमुदायले पनि अपिल गरेका छौँ। र यो एउटा दबाब कार्यक्रम हो, एउटा सचेतनता कार्यक्रम हो र नेपालमा कमाउने तर नेपालमा कर नतिर्ने यस्तो विदेशी कम्पनीलाई यो भनेको एक प्रकारको राष्ट्रघात हो। यो राष्ट्रघात भएको बेलामा अनेरासुबी चुप लागेर बस्न सक्दैनौँ। त्यसकारणले हामीले यो दबाब सिर्जना गर्नका निम्ति यो कार्यक्रम आयोजना गरेका हौँ र यस्तो कार्यक्रम धेरैले गर्दाखेरि अनि एनसेल कर तिर्न बाध्य हुन्छ। हामीले गरेकै दबाब स्वरूप तपाईँहरूको मिडियाहरू सबैमा पनि आइसकेको छ। सार्वजनिक लेखा समितिमा हामीले चाहिँ ध्यानाकर्षण गरायौँ। सार्वजनिक लेखा समितिले सरकारलाई निर्देश गर्यो र सरकारले अर्थ मन्त्रालयले कर उठाऊ, कर असुल गर भनेर पत्राचार समेत गरिसकेको छ।
मेरो
यसको प्रभाव देखिसकेको छ।
जिज्ञासा, तपाईँहरूले जुन यो एनसेललाई चाहिँ बहिष्कार गर्ने अभियान नै चलाउनु भएको छ अखिलले, देशभरिका सम्पूर्ण विद्यार्थीहरूले साँच्चीकै एनसेल चलाउन बन्द गर्नु भएको छ, त्यसको लेखाजोखा कतिको गर्नु भएको छ भन्ने कुरा मात्रै हो मेरो चाहिँ।
हजुर, अनेरासुबीको पङ्क्तिले धेरैले तपाईँ फेसबुक हेर्न सक्नुहुन्छ, हाम्रो साथीहरूको अरू सार्वजनिक मिडियाहरू ट्विटर हेर्न सक्नुहुन्छ। मैले यो नम्बर चलाउँदै गरेको थिएँ, जबसम्म एनसेलले यो कर तिर्दैन तबसम्म मैले यो नम्बर बन्द गरेको छु भनेर धेरैले लेख्नुभएको छ। यो एउटा दबाब हो। अहिलेको कार्यक्रममा हेर्नुहोस्, यहाँ सयौँ विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। हाम्रो यो क्याम्पेनिङ हो।
मैले भन्न खोजेको बुझ्नु भएन। एनसेल बहिष्कार गरेको ग्यारेन्टी तपाईँहरूले कसरी लिनुहुन्छ अनेरासोबीको विद्यार्थीहरूले, त्यसको लेखाजोखा कसरी गर्नु भएको छ? मैले यसमा अझै प्रश्न के पारिदिन्छु भने, इन्कमिङ कल त आउन पायो नि, रिसिभ त गर्न पाइयो नि, बट डायल हामीले गरिरहेको छैनौँ भन्ने पनि अनेरासोबीकै विद्यार्थीहरूबाट सुन्यो। यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस्, कसरी तपाईँहरूको दबाब चाहिँ सफल हुने भयो भन्न खोजेँ कि मैले चाहिँ।
हामीले एनसेल प्रयोग नगर्न भनेर निर्देशन गरेका छौँ। हामीलाई विश्वास छ अनेरासुबीको सम्पूर्ण पङ्क्तिले अनेरासुबी केन्द्रको यो निर्णयलाई सिरोपर गरेर मानेर कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। जिल्ला जिल्लामा पनि यो अभियानहरू चलाइरहेका छन् र आवश्यक पर्दा हामीले इन्कमिङ कल, डायलिङ कल मात्रै होइन, रिसिभिङ कल, आवश्यक पर्दा एनसेलको सम्पूर्ण सेवा सुविधा बहिष्कार गर्ने ठाउँमा पनि पुग्न सक्छौँ र हामी दबावको यो पहिलो, दोस्रो, तेस्रो चरणमा छौँ। यो कुरा छिटै सुनवाई हुनेछ, सरकारले छिटै सुन्नेछ, एनसेलले पनि छिटै सुन्नेछ, राज्यप्रतिको दायित्व उसले पनि वहन गर्नेछ। र हाम्रो दबाव स्वरूप कार्यक्रम भएको हुनाले देशभरिको सबै अनेरासुबीको पङ्क्ति यसमा इन्भल्भ छ, यसरी बुझौँ।
अन्त्यमा आगामी दिनमा कार्यक्रमहरूको योजनाको रूपरेखा कस्तो छ, कसरी अगाडि बढ्नुहुन्छ दबाबको लागि?
हामी यो पहिलो चरणको चाहिँ आन्दोलन कार्यक्रम हामीले सार्वजनिक गरेको हो। अब नेक्स्ट चरण हामीले दबावको कार्यक्रम कस्ता ल्याउने, यसैलाई निरन्तरता दिने अथवा अरू फर्दर हामीले अब पहिलो चरणमा लेखा समितिको सभापतिलाई ज्ञापन पत्र बुझायौँ। आज यो सडकमा यसरी चाहिँ हामीले प्लेकार्डसहित उपस्थित भइरहेका छौँ। अब अर्थ मन्त्रालय र देशको प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउँछौँ। त्यस पछाडि अख्तियारसम्म जाने र अरू कानुनी उपायका पनि हामीले खोजी गर्छौँ। र नेपालमा कमाउने तर नेपालमा कर नतिर्ने, यो अन्तर्राष्ट्रिय नियम र राष्ट्रिय नियम पनि के छ भने जहाँ कमाइन्छ त्यहाँ कर तिर्नुपर्छ। तर एनसेलले त यस्तो ब्रह्मलुट गर्न खोज्दैछ, त्यसकारण उसलाई यो कर नतिर्ने यो उसको जुन मनसाय, उसलाई चाहिँ कर छलाउने यो राज्यको खास गरी सरकारको यो चाहिँ जुन खालको चाहिँ हरकत छ, यसलाई चाहिँ कुनै पनि हालतमा कार्यान्वयन हुन नदिनका निम्ति हामी सशक्त रूपले अगाडि बढ्छौँ।
हस्, धन्यवाद जानकारीको लागि।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अनेरासोबीका कार्यवाहक अध्यक्ष रश्मि आचार्य र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ lightnepal.comलाई, जहाँ सम्पूर्ण अनेरासोबीका विद्यार्थीहरू आफ्नो एक लाइनमा लागेर एनसेललाई कर तिराउनका लागि दबाब स्वरूप चाहिँ उहाँहरू सडकमा उत्रिनु भएको छ। यही विषयमा हामीले कुराकानी गरेका थियौँ उहाँसँग। हामी यस्ता खालका विभिन्न जानकारीमूलक कार्यक्रमहरू लिएर, कुराकानी लिएर तपाईँ माझ आउनेछौँ। lightnepal.comलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। क्यामेरामा रतन चन्दसहित म रिपोर्टर रूपनी जीएम बिदा माग्दछु। नमस्कार।